चार लाइनको मुक्तकमा तपाईँको चाहिँ एउटा चाहिँ महाकाव्य चाहिँ लुकेको हुन्छ।
सुमल कुमार गुरुङ नेपाली साहित्यका विभिन्न विधाका बहुमुखी प्रतिभाशाली साहित्यकार हुनुहुन्छ। कथा, निबन्ध, उपन्यास, यात्रा, संस्करण, गीत, कविता, गजल र मुक्तक आदिमा उहाँले दक्षता हासिल गरिसक्नु भएको छ। उहाँको जन्म 2010 साल माघ 4 गते पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 8 चित्रेमा भएको थियो। पिता श्रीप्रसाद र माता भाइश्री गुरुङको दोस्रो सन्तानका रूपमा जन्म लिनुभएका उहाँको न्वारनको नाम भने कर्णबहादुर गुरुङ हो। उहाँले युनिभर्सिटी अफ लन्डनबाट स्नातकोत्तर अध्ययन पूरा गर्नुभएको छ। उहाँको पूर्व बाल्यावस्था आफ्नै गाउँमा बितेको थियो। उत्तर बाल्यावस्था भने भारतमा गएर बिताउनुभयो। उहाँ बाल्यकालदेखि नै निर्धक्क बोल्ने गर्नुहुन्थ्यो। स्कुलमा भएका बाल सभाहरूमा केही न केही रचनासहित सबैको अगाडि गएर बोल्ने अभिरुचि उहाँमा थियो। बाल्य अवस्थादेखि नै साहित्य सिर्जना गरेर पुरस्कृत समेत हुनुभएको थियो। उहाँका प्रकाशित कृतिहरूमा यात्रा स्पर्शको अनुभूति, अमेरिकी पूर्वी तट, अतीतको आँखी झ्यालभित्र नियाल्दा संस्करण, फेरि हङकङको सेरोफेरो यात्रा संस्करण, मेजर अर्जुनको औँठी कथा संग्रह, मुक्तक महक समूहमा, बेलायतका कवि र कविता संग्रह समूहमा, खोज्दैछु नेपाल कविता संग्रह, नि यात्रा युरोप यात्राका अनुभूतिहरू यात्रा स्पर्श समूहमा रहेका छन्। यसका अलावा 90को दशकदेखि निरन्तर लेख रचनाहरू विभिन्न पत्र पत्रिका र वेबसाइटहरूमा प्रकाशित भइरहेका छन्। साहित्यका सबै विधामा विश्लेषणात्मक अभिव्यक्ति र अनुभूति राखेर कुनै पनि विषयमा राम्रोसँग प्रस्ट्याउन सक्ने विशेषता उहाँले राख्नुहुन्छ। लुम्ले कृषि अनुसन्धान केन्द्र कास्कीमा 3 वर्ष भण्डार शाखा प्रमुख भएर काम गरेको अनुभव समेत उहाँसँग छ। उहाँले मेजर अर्जुनको औँठी कथा संग्रहका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा धौलागिरी अञ्चल सर्वोत्कृष्ट पुस्तक पुरस्कार र नेपाली साहित्य विकास परिषद बेलायतद्वारा उत्कृष्ट साहित्य पुरस्कार पाउनुभयो। सैनिक सेवामा आबद्ध रहँदा दीर्घ सेवा पदक, काउन्टर इमर्जेन्सी, फिल्ड क्षेत्रका सैनिक सेवा पदकहरू र विदेश सेवा पदक पाउनु भएको थियो। निबन्ध प्रतियोगिता, वाद विवाद प्रतियोगिता, हाजिरी जवाफ प्रतियोगिता, वार्षिक कविता प्रतियोगिता, विभिन्न खेल प्रतियोगितामा भाग लिएर पुरस्कार जित्नु भएको छ। उहाँलाई विभिन्न संघ संस्थाले सम्मान तथा अभिनन्दन गरिसकेका छन्। उहाँका प्रकाशोन्मुख कृतिहरूमा गुरुङहरूको ऐतिहासिक त्रिभाषीय तमुहरूको सम्पदा, इतिहास, गोर्खा कथाव्यथा, निबन्ध, मुक्तक, गजल संग्रह, युद्ध उपन्यास, गोठदेखि युद्ध मैदानसम्म रहेका छन्। त्रिभुवन विश्वविद्यालयका शोधार्थीले सन्तोष प्रसादले उहाँको व्यक्तित्व, जीवनी र कृतिहरूमा शोध गरेर मास्टर्स डिग्री हासिल गर्नुभएको छ। उहाँले विभिन्न स्मारिका, पत्रिका, मुखपत्र लगायतको सम्पादन गरिसक्नु भएको छ। उहाँ विभिन्न संघ संस्था मार्फत साहित्य र सामाजिक क्षेत्रमा क्रियाशील बनिरहनु भएको छ। उहाँले Bharat, Bangladesh, Bhutan, Thailand, Singapore, Hong Kong, चीन, मकाउ, बेलायत, France, Switzerland, Italy, Austria, Germany, Netherland, Belgium, Japan, संयुक्त राष्ट्र अमेरिका तथा अस्ट्रेलियाको भ्रमण गरिसक्नु भएको छ। भ्रमणको सिलसिलामा विभिन्न राष्ट्रहरूमा एक दर्जन जति कन्फरेन्स सेमिनारहरूमा सहभागिता र कार्यपत्रहरूको प्रस्तुति दिइसक्नु भएको छ। विभिन्न संघ संस्थामा आबद्ध रहेर समाजसेवा गर्नु, लेख, रचना, गीत, कविता, निबन्ध, कथा, भाषा, साहित्य, संस्कृति, इतिहास आदिका बारेमा निरन्तर सिर्जना गर्नु उहाँको रुचि छ।
चार लाइनको मुक्तकमा तपाईँको चाहिँ एउटा चाहिँ महाकाव्य चाहिँ लुकेको हुन्छ। यो साधारण छ। शिलाङबाट प्रकाशित हुने पत्रिका सुमनको पल्लव 9 मा प्रकाशित सन् 1977। भानु तिमीले गीत सुनायो, कविताको शीर्षक भानु तिमीले गीत सुनायो। शैशवकाल बित्यो, सुन्दै श्लोकहरू छन्दभित्रका रहस्यहरू लय बन्दै। शैशवकाल बित्यो सुन्दै श्लोकहरू छन्दभित्रका रहस्यहरू लय बन्दै, लेक बेसी झोपडी र महल गुन्जिएको शतकौँ भयो अनुष्टुप छन्दमा बगेर मनै छुने भानु तिमीले गीत सुनायो, भानु तिमीले गीत सुनायो। गाइनेको बोलमा रामायण विवाहको लगन गाँठोमा, गाइनेको बोलमा रामायण विवाहको लगन गाँठोमा, घाँस दाउरासँगै एकान्त हुँदाका क्षणहरू लीला गाएर रामको पृथ्वी लोकको हित गर्ने कति मिठो भानु तिमीले गीत सुनायो, कति मिठो भानु तिमीले गीत सुनायो। रिस्तीको तीरमा बसेर गाएको श्लोक लोकमा यसरी घुल्यो कानमा, मानव त्यो अमृत पान थियो। रामायण लोकलयमा सिर्जना गर्ने प्रेरणा घाँसीको पाएर अमर अजर बन्यो, कति पवित्र भानु तिमीले गीत सुनायो, कति पवित्र भानु तिमीले गीत सुनायो। मेरो पहिलो
पहिलो प्रकाशित पत्रिकामा प्रकाशित फेरि पहिलो कविता।
प्रकाशित कविता, पहिलो कविता। नमस्कार, म सुमल कुमार गुरुङ। मेरो जन्म 2010 माघ 4 गते आइतबारको दिनमा भएको हो। मेरो बुवाको नाम श्रीप्रसाद गुरुङ र आमाको नाम भैश्री गुरुङ। मभन्दा माथि एकजना दिदी जन्मनु भएको रहेछ।
हजुर।
र दिदी 4 वर्षपछि बित्नुभयो। बितेपछि म जन्मदाखेरि बुवा र आमालाई धेरै खुसी भएछ। छोराको रूपमा जन्मियो। अनि उहाँहरूको चाहिँ अब 4 वर्ष पहिला चाहिँ पालेको चाहिँ बच्चा चाहिँ बितेपछि त उनीहरूको मनमा ठुलो चोट थियो। तर म जन्मेपछि त साह्रै खुसी भएको रहेछ। मलाई चाहिँ गाउँमा चाहिँ सुनार नामले चिन्छ। अहिले पनि बुढापाकाले चाहिँ मभन्दा पहिलेकाले मलाई चाहिँ किम सुनारा आनी वे भनेर मलाई चाहिँ बोलाउँछन्, त्यसरी चिनिन्छ गाउँमा।
ए, तपाईँलाई गाउँमा चाहिँ त्यसरी चिनिन्छ।
अन्त मेरो नाम चाहिँ बचपनको नाम चाहिँ सुनार गुरुङ। जति बेला जन्मेको थिएँ त्यति बेला स्कुल थिएन। अनि त्यो स्कुल नभएपछि अब त्यो गाउँले अब हिसाबमा चाहिँ 5 वर्ष 5.5 वर्षसम्म स्कुल थिएन। अनि 2016 साल माघको 1 गतेदेखि त्यहाँ एउटा पाठशाला खोल्यो।
गाउँमा।
म चाहिँ भाग्यशाली ठाने। मैले चाहिँ 5.5 वर्षदेखि मैले त्यहाँ पढ्न पाएँ। 15-16 वर्षदेखि 4-5 वर्षका बच्चाहरू चाहिँ एउटै क्लासमा बसेर पढ्न थालेका थियौँ हामी। पढ्नमा चाहिँ एकदमै म राम्रो थिएँ, राम्रो म दोस्रो कहिल्यै भएन। मेरो बचपनको सबैभन्दा पहिलो गुरु मेरो आमा।
पहिलो साहित्यिक सिर्जना चाहिँ निबन्धबाट सुरु भयो।
सिर्जना निबन्धबाट सुरु
शीर्षक के सम्बन्धित थियो?
हो, भानुको जीवन।
भानुको जीवन।
ल, भानुको जीवन भनेर लेखेको 3टा किताब। अनि त्यो निबन्धले चाहिँ म त्यत्रो बिए आइए बिए पढेको विद्यार्थीहरू पनि थिए त्यहाँ, नेपालीहरू होइन। मैले चाहिँ द्वितीय पुरस्कार पाएँ क्या जीवनमा फर्स्ट पहिलोपल्ट
जीवनमा पहिलोपटक निबन्ध लेख्नुभयो, पहिलोपटक प्रतियोगितामा भाग लिनुभयो, पहिलोपटक पुरस्कृत पनि हुनुभयो।
पुरस्कार पाएँ। पुरस्कार पाएपछि म त दङ्ग भएँ। अहिले मैले त्यसको त्यो जुन पुरस्कार थियो, त्यो पुरस्कारको जुन मूल्य जुन समयमा म 12 वर्षको थिएँ
उमेरको हिसाब।
उमेरको हिसाबले, जुन समय मैले त्यो निबन्ध लेखेर वाचन गरेर मैले त्यो पुरस्कार पाएँ, ए बा मैले जिन्दगीमा त ठुलो गरेको रहेछु भन्ने खालको मलाई लाग्छ क्या। त्यो मलाई चाहिँ के भयो भन्दाखेरि त्यो लेख्यो होइन, लेख्यो लेखेँ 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 म चाहिँ कलेज क्याम्पस लेभलमा जाँदै लेख्दै गएँ मेरो कविताहरू के, कविताहरू मैले लेख्न थालेँ।
हजुर
अनि पछि म चाहिँ जब आर्मीमा गएँ नि, त्यो जानुभन्दा पहिला 29 तारिकको दिन थियो, 29 जुलाईको दिन, त्यो दिनमा भानु जयन्ती थियो।
हजुर।
त्यो भानु जयन्तीको दिनमा चाहिँ मेरो एउटा फर्स्ट मेरो चाहिँ के अरे पत्रिकामा प्रकाशित भएको एउटा ऊ थियो क्या, के भन्छ अरे कविता।
कविता।
त्यो कविता यहाँ पनि छ है, म तपाईँलाई वाचन पनि गरिदिन्छु त्यो कविता।
ल एक
किन भन्दाखेरि मेरो जीवनको एउटा पाटोसित जोडेको यो कविता हो। यो साधारण छ। शिलाङबाट प्रकाशित हुने पत्रिका सुमनको पल्लव 9 प्रकाशित सन् 1977।
1977।
भानु तिमीले गीत सुनायो, कविताको शीर्षक भानु तिमीले गीत सुनायो। शैशवकाल बित्यो सुन्दै श्लोकहरू छन्दभित्रका रहस्यहरू लय बन्दै, शैशवकाल बित्यो सुन्दै श्लोकहरू छन्दभित्रका रहस्यहरू लय बन्दै, लेक बेसी झोपडी र महल गुन्जिएको शतकौँ भयो अनुष्टुप छन्दमा बगेर मनै छुने भानु तिमीले गीत सुनायो, भानु तिमीले गीत सुनायो। गाइनेको बोलमा रामायण विवाहको लगन गाँठोमा, गाइनेको बोलमा रामायण विवाहको लगन गाँठोमा, घाँस दाउरासँगै एकान्त हुँदाका क्षणहरू लीला गाएर रामको पृथ्वी लोकको हित गर्ने कति मिठो भानु तिमीले गीत सुनायो, कति मिठो भानु तिमीले गीत सुनायो। रिस्तीको तीरमा बसेर गाएको श्लोक लोकमा यसरी घुल्यो कानमा, मानव त्यो अमृत पान थियो। रामायण लोकलयमा सिर्जना गर्ने प्रेरणा घाँसीको पाएर अमर अजर बन्यो, कति पवित्र भानु तिमीले गीत सुनायो, कति पवित्र भानु तिमीले गीत सुनायो। मेरो पहिलो
पहिलो प्रकाशित पत्रिकामा चाहिँ प्रकाशित फेरि पहिलो कविता, निबन्धबाट पुरस्कृत हुनुभयो, यता कविताको पहिलो लेखक चाहिँ
प्रकाशित कविता, पहिलो कविता भयो, पहिलो कविता प्रकाशित सुमन पत्रिका। यसरी मेरो आर्मी जीवनमा अलिअलि लेख्थेँ, तर पनि त्यो 15 वर्षमा मैले त्यति कलम चलाएन है। अब मेरो साहित्यिक पाटो आउँछ सन् 90को, सबै 90को दशकबाट
सक्रिय 90को दशकबाट चाहिँ सक्रियता चाहिँ त्यहाँबाट चाहिँ।
सक्रियमा आउँछ। हजुर, त्यहाँबाट के भयो भन्दाखेरि लुम्ले कृषि केन्द्रमा म भण्डार शाखा प्रमुख हुँदाखेरि हाम्रो चाहिँ प्रकट पकेनीलाई चिन्नुहुन्छ नि, उहाँ एकदम राम्रो गजलकार गायककार होइन, मेरो मित्र हो।
हजुर। चिन्छु, गीतकार, गजलकार हो।
उहाँसँग जोडियो भुवन रत्न स्थापित, अनि एकजना त्यो भैरव टोलमा चाहिँ शङ्कर बिजुक्छे, चिन्नुहुन्छ कि हुन्न?
शङ्कर बिजुक्छे।
हामीहरू चाहिँ त्यहाँ यस्तै कवि भाव भएका केही साहित्यिक मन भएका व्यक्तिहरू त्यहाँ जोडिन पुगे। अनि त्यहाँ हामीले के गर्यौँ भन्दाखेरि महिना महिनामा चाहिँ कविता गोष्ठी होइन, जब कविता गोष्ठी गरेपछि सालमा एकचोटि फेरि हाम्रो कविताको चाहिँ प्रतियोगिता हुन्थ्यो।
ए
मैले पनि लेख्थेँ। हाम्रो एकजना दाइ बित्नुभयो गुप्ता आले भन्ने, त्यो के अरे लुम्ले कृषि केन्द्रको चाहिँ के अरे नर्सिङ एसिस्टेन्ट हुनुहुन्थ्यो। अब लुम्लेका साथीहरूले यो सुनिरहनु भएको छ भने उहाँलाई रमाइलो होला, किनभने त्यो क्षण मलाई चाहिँ आज पनि याद छ। त्यो लुम्लेको जीवन भनेको एउटा सुनौलो जीवन थियो हामी सबैको लागि त्यो प्रोजेक्ट। अनि त्यति बेला मेरो साहित्यिक जीवन पनि त्यति बेला चाहिँ भर्खरै त्यसले चाहिँ अब पल्लवित हुँदै थियो। पहिला नै जरा त हालेको थियो, तर पल्लवित हुँदै थियो, फुल फुल्दै थियो होइन। अब त्यसमा फलहरू लाग्नु बेर थियो। अनि त्यहाँ तिनीहरूले मलाई चाहिँ हौसला गर्नलाई, मलाई मेरो हौसला बुलन्द गर्नको लागि उनीहरूले मलाई त्यो कविता प्रतियोगितामा जहिले पनि पुरस्कार दिने।
ए
जुन जुन सालमा आएँ मैले वाचन गरेपछि सुमल कुमार मलाई पुरस्कार दिन्थ्यो कि बिचराहरू। अब मैले के सोचेँ भने मेरो उत्कृष्ट भएर त होइन होला, मलाई सम्मान गर्नको लागि दियो कि मलाई प्रेरित गर्नलाई दियो कि भन्ने मलाई लाग्थ्यो। झन् म कसिएर मैले लेख्थेँ। एउटा कविता थियो, त्यो कविताको चाहिँ ऊ नै हरायो है। त्यो एउटा कविता थियो, उस हरायो उसको सुनौलो बिहान भन्ने शीर्षक मलाई याद छ।
ए
हरायो उसको सुनौलो बिहान भन्ने शीर्षकमा त्यो हाम्रो यहाँ सूर्यप्रसाद भट्टराई भन्ने चाहिँ एकजना PhD doctor भइसक्नुभयो उहाँ लुम्लेबाट, चिन्नुहुन्छ हुन्न तपाईँहरूले, यहीँ पोखराको हो।
हजुर।
त्यो वाचन गर्दा गर्दा के भइगयो भन्दा पानी पऱ्यो क्या, पानी पऱ्यो।
ए
हामी चाहिँ खुला मैदानमा चाहिँ त्यो वाचन चलिरहेको थियो, भइरहेको थियो।
कार्यक्रम भइरहेको।
अनि त्यसपछि पानी पऱ्यो पऱ्यो पनि मेरो कविता वाचन त्यतिकै स्थगित राखेर हामी चाहिँ उता ट्रेनिङ टाई सेक्सनको चाहिँ हलमा चाहिँ गयौँ। फेरि त्यहाँ इस्टाब्लिस गरेपछि त्यसपछि के भयो भनेर चाहिँ त्यो दर्शक दीर्घबाट सोध्छ क्या मलाई।
ए
त्यो अघि नै मैले चाहिँ वाचन गरेको आधा थिएँ नि, हरायो उसको सुनौलो बिहान, त्यहाँ गएर मैले पुरा गरेको थिएँ।
आधा थियो। ए
जीवनमा यस्तो यस्तो क्षणहरू आउँछ, त्यो कहिले पनि भुल्न सक्दैन। कतिपय साथीहरू उहाँहरू हुनुहुन्छ भने उहाँले याद होला त्यो कुरो।
पुस्तक प्रकाशन चाहिँ पहिलो चाहिँ कुन चाहिँ,
धेरै धेरै पछि भयो त्यो। त्यो चाहिँ मैले लेख्थेँ।
त्यो चाहिँ कुन चाहिँ विधामा बढी समेटिएर चाहिँ तपाईँको चाहिँ पुस्तक प्रकाशन?
मैले चाहिँ के गरेँ भन्दाखेरि आर्टिकलहरू मैले लेख्थेँ।
हजुर। ए आर्टिकलहरू चाहिँ लेखिराख्नु
आर्टिकलहरू मेरो चाहिँ अब विभिन्न पत्र पत्रिकामा, वेब पत्रिकाहरूमा कविताहरू धेरैमा त्यो आइरहेको थियो।
पत्र पत्रिकामा प्रकाशन भइरहेको थियो। हजुर।
त्यो 90कै दशकदेखि हो। अनि जब म चाहिँ हङकङ गएँ 1996मा।
हजुर हजुर।
हङकङ गएपछि पञ्चासे भन्ने पत्रिका चाहिँ हामीले निकाल्न थाल्यौँ त्यो हङकङबाट।
ए
त्यो पञ्चासे पत्रिकाको अङ्क 1 2 3 4 गर्दै चाहिँ हामीले निकाल्दै गयौँ। अनि त्यसमा चाहिँ अब म सम्पादकमै लेख्दै गएँ आफ्नो पनि, होइन, वार्षिक थियो।
के त्यो मासिक थियो कि अथवा वार्षिक थियो कि?
अनि अर्को फेरि अरू अरू नेपाल.एसके भन्ने थियो, एसके नेपालमा फेरि त्यो नेपाल.एसके को चाहिँ म चाहिँ 2003 सालदेखि 9 सालसम्म त्यसको चाहिँ थिएँ म।
ए अँ एचके नेपाल। ए ए अँ
त्यसमा चाहिँ म लेखिरहेको थिएँ। मेरो साथी थियो प्रकाश केसी, युरोपको 8वटा राष्ट्र चाहिँ भ्रमण गर्ने चाहिँ मिलाएको छ।
ए अँ
यो चाहिँ तपाईँहरूलाई ट्रिट हो, तपाईँहरूको 30th वर्षगाँठमा बाबा आमा यो अप्रत्याशित हिसाबमा आएछ, टाइम डेट चेन्ज हुनसक्छ, यो पैसा फिर्ता हुन्न, तपाईँ दुईजना जसरी नै जानुपर्छ, तपाईँले धेरै दुःख गर्नुभयो हाम्रो भनेर मनमा ठुलो एकदमै लाग्यो होइन, इमोसन भएँ एउटा छोरी छोराले यसो गर्दाखेरि। अनि बुढीलाई भने ल जाऊँ भने। मार्च महिनाको 18 तारिकदेखि नै मार्चको 30 सम्मको चाहिँ भ्रमण थियो 8वटा राष्ट्रको। अनि त्यो राष्ट्रको चाहिँ भ्रमणमा मैले ट्राभलग नियात्रा मैले चाहिँ मेरो छोरा र छोरीलाई सेल्युट गर्नलाई मैले लेखेँ, त्योभन्दा लेखेको थिएँ। अनि युरोप यात्राका अनुभूतिहरू भन्ने चाहिँ मेरो
विभिन्न पत्रिका पहिलो प्रकाशित कृति त्यो पुस्तकको रूपमा चाहिँ
यो चाहिँ मेरो छोराछोरीले हामीलाई ट्रिट दिएको थियो। मैले अरू मेरो चाहिँ कथा सङ्ग्रहहरू, कविता सङ्ग्रहहरूलाई थाँती राखेर आजभन्दा 13 वर्ष पहिले यो किताब मैले छापेँ।
यो चाहिँ
दोस्रो चाहिँ 2012 सालमा मेजर अर्जुनको औँठी भन्ने कथा सङ्ग्रह आयो।
ए ए
त्यो कथा सङ्ग्रहले चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट मलाई सर्वोत्कृष्ट पुस्तक पुरस्कार दियो।
ए कृतिहरू कति
मेरो कृतिहरू चाहिँ अहिलेसम्मको कविता सङ्ग्रह, कथा सङ्ग्रह, नियात्राहरू 3जना होइन गरेर आधा दर्जन जति मेरो प्रकाशित भइसके होइन।
प्रकाशित कृति चाहिँ बजारमा आइसकेको हो।
69 वर्षमा मैले चाहिँ के अरे बुद्धिज्ममा मास्टर डिग्री गरेँ SOS university of लन्डनबाट।
मास्टर डिग्री। ए कति वर्षको उमेरमा?
69।
69 वर्षको उमेरमा।
एउटा लेखकको नाताले जति पनि आफूले जन्माएका कृतिहरू हुन्छन् नि, त्यो कुनै पनि कृतिबाट चाहिँ म सन्तुष्ट छैन अहिलेसम्म। अझ त्योभन्दा राम्रो कृति जन्माउँछु, अझ त्योभन्दा राम्रो कृति जन्माउँछु भन्ने विचार चाहिँ मेरो मानसपटलमा खेलिरहेको हुन्छ होइन। गजल होइन, मुक्तक, त्यसपछि अब कवितामा छन्द कविता, स्वच्छन्द कविता धेरै हुन्छन्। यो विधा चाहिँ यस्तो छ कि यो यसको गहिराइसम्म त्यो तर पछिल्लो चरणमा आउँदाखेरि मलाई चाहिँ के लागेछ भन्दाखेरि यो सबभन्दा सजिलो चाहिँ सजिलो अनि कर पाउने र यसको मतलब पनि राम्रो हुने चाहिँ मुक्तक छ क्या है।
र महासागरमा हम्फाले।
अहिलेको धेरै जसोले मुक्तक चाहिँ मन पराउने कारण नै त्यो हो। 4 लाइनको मुक्तकमा तपाईँको चाहिँ एउटा चाहिँ महाकाव्य चाहिँ लुकेको हुन्छ। मुक्तक भन्ने बित्तिकै पोखरा चाहिँ मुक्तककै हेडक्वार्टर राजधानी जस्तै हो होइन।
हो।
अनि त्यो भएर चाहिँ मुक्तकमा पनि मेरो रुचि छ। मेरो मुक्तकहरू पनि अब 100-150 कति छन् होइन, त्यो प्रकाशन नै भएको छैन।
हजुर। ए प्रकाशन मुखमा भएको छ।
अब आजकल चाहिँ कविताहरू पनि लेखिरहेको छु, कविता सङ्ग्रह त भइसक्यो छ नि मेरो गीतलाई चाहिँ रेकर्ड गरेको छैन, कोरेर राखेको छ, गुरुङ कुरामा नि छ अनि फेरि नेपालीमा नि छ।
अनि गीत पनि कोर्नुहुन्छ हजुरले? रेकर्ड पनि भएका गीतहरू तर कोरेर चाहिँ राख्नु भएको
मेरो अब 10-12वटा गीतहरू एकदम राम्रो छ, तर मैले चाहिँ त्यो अवसर खोजिरहेको छु कि राम्रो स्वरबद्ध होइन, राम्रो सङ्गीतबद्ध होइन, एरेन्जर त्यो सबै भयो भने एक दिन चाहिँ मैले चाहिँ त्यो गर्ने विचार छ।
ए
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आजीवन सदस्य बनेको 2008 सालतिर हो। अनि बेलायतमा म चाहिँ 2010 सालदेखि एकदम सक्रिय छु सल्लाहकारको रूपमा।
ए हजुर
त्यसपछि 2012 13मा चाहिँ दोस्रो सम्मेलन भयो बेलायतमा, 11मा होइन सरी 13मा।
हजुर
अनि 13मा हुँदाखेरि म बेलायत जानु पऱ्यो, मैले कन्ट्रिब्युसन गरेर म गएँ। त्यसपछि चौथो सम्मेलन भयो।
हजुर
चौथो सम्मेलन म चाहिँ जापानमा भयो, टोकियोमा। म टोकियोमा गएर म सहभागी भएँ, म सल्लाहकारको रूपमा।
ए
अनि धुरन्धर जति पनि विश्वभरि चाहिँ नेपाली साहित्यकारहरू छन् त्यहाँसम्म पुगेको थिएँ।
साहित्यकार।
त्यति बेला चाहिँ जापानमा चाहिँ भाइस च्यान्सलर यो कुलपति गङ्गाप्रसाद उप्रेती जानुभएको थियो होइन। त्यसपछि पाँचौँ सम्मेलनमा चाहिँ पर्थमा भयो, अस्ट्रेलियामा। त्यति बेला म चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत च्याप्टरको अध्यक्ष थिएँ है।
ए
अध्यक्षको नाताले म रिप्रेजेन्ट गरेँ। उहाँ गएर चाहिँ अब साथीहरूसित भेटघाट भयो, रमाइलो भयो, अनि आफ्नो वाचन, आफ्नो कविता यताउति अब सबै कुराहरू चाहिँ भयो। त्यसपछि 2017, 2019 म अध्यक्षै थिएँ, दुई कार्यकाल भयो मेरो अन्तर्राष्ट्रिय नेपाल
ए, दुई कार्यकाल जिम्मा लिएको हजुरलाई दियो
अध्यक्ष भयो। अनि छैटौँ सम्मेलन मेरो संयोजनमा चाहिँ के अरे गरेँ, सम्पन्न गरेँ बेलायतमा।
बेलायतमा।
अनि त्यहाँबाट चाहिँ मेरो सम्पादनमा प्रतिबिम्ब भन्ने एउटा स्मारिका के अरे
अहिले त्यसमा तपाईँ चाहिँ आबद्ध हुनुहुन्छ, सक्रिय हुनुहुन्छ।
त्यो प्रकाशन गर्यो।
हजुर।
त्यो चाहिँ एउटा स्मारिका त्यहाँ प्रकाशन गर्यो होइन।
ए हजुर हजुर।
अनि म चाहिँ 2014देखि 16को कार्यकालको लागि म केन्द्रीय उपाध्यक्ष थिएँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको।
ए
अनि त्यसपछि युरोप च्याप्टरको पनि अध्यक्ष बने फेरि। अनि 2019 पछि 2020 टु 22मा चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको म फेरि केन्द्रीय सल्लाहकार भएँ होइन।
ए हजुर,
अनि 2022 र 24मा डाक्टर रूपा श्रेष्ठ हुनुहुन्थ्यो। अहिले फेरि मलाई चाहिँ 24देखि 26सम्मको लागि केन्द्रीय सल्लाहकार बनाएको छ, नियुक्त।
सल्लाहकार तपाईँलाई बधाई पनि छ।
ल धन्यवाद, धन्यवाद।
हजुर।
अहिले हामी 7 जना छौँ धुरन्धर साथीहरू, राजदूत के भन्छ अरे दुर्गाबहादुर सुवेदी दुबसु, अनि
लगभग यसको शाखाहरू कति ठाउँ छ?
हाम्रो चाहिँ 20-30वटा राष्ट्रमा छन्। मलाई जुन हिसाबको चाहिँ एउटा सम्मानहरू पाइरहेको छ, म यसमा एकदम खुसी छु। यसरी चाहिँ यो यात्रासम्म यसरी साहित्य सिर्जना गरेर साहित्यलाई सेवा गर्दै आए बाबत मलाई टियुले चिन्यो, त्रिभुवन युनिभर्सिटीले चिन्यो।
ए हजुर।
20 जना व्यक्तित्वहरूको नाममा चाहिँ मेरो नाम पनि आएरहेछ।
ए
मलाई मेरो नाम निकालेको कारण म चाहिँ क्राइटेरियामा पुग्दो रहेछु, साहित्यकार, समाजसेवी, किताबहरू प्रकाशन गरेको अनि नेपालभन्दा बाहिर बसेर गरेको हुनाले चाहिँ एक प्रकारको चाहिँ मेरो चाहिँ एउटा योगदान भएको हुनाले नाम निकालेको रहेछ।
ए त्यो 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 के सम्बन्धित?
त्यो चाहिँ त्यो पढ्न आउने, मास्टर डिग्री गर्न आउने विद्यार्थीहरूले चाहिँ थेसिसको लागि गरेको रहेछ क्या।
ए थेसिसको लागि।
अनि
ल, एकदम खुसीको कुरा एकदम।
यो कृति जन्मिएको छ, यो सन्तोष नेपाल भन्ने बाबुले मेरो चाहिँ व्यक्तित्व जीवनी कृतित्वमाथि चाहिँ लेखेर उहाँले मास्टर डिग्री गर्नुभयो।
हजुर। ए
अनि उहाँलाई सेल्युट गर्नलाई मैले यो किताब निकालिदिएँ, बुझ्नुभयो नि।
ए हजुर।
त्यो यो चाहिँ मेरो एउटा अवार्ड जस्तो म सम्झन्छु साहित्य सेवामा लागेको हुनाले।
हजुर।
अनि यहाँसम्म आएर मेरो साहित्यको चाहिँ एउटा योगदान पुर्याए बाबत जति मैले पाएँ म चाहिँ धन्य छु।
हजुर, एकदम खुसी हुनुहुन्छ।
हजुर, खुसी छु म। मैले आफूलाई नै भाग्यशाली ठान्छु आजको दिनमा यसरी चाहिँ मेरो दैलोमा चाहिँ एउटा प्रज्ञा प्रतिष्ठान एउटा जस्तो गरिमामा एउटा निकाय होइन, सरकारको एउटा निकाय आएर मलाई मेरै आफ्नो यो लाइब्रेरी भनौँ यो गुम्बाभित्र चाहिँ मलाई यसरी चाहिँ अन्तर्वाद अन्तरङ्ग मेरो लिइराख्दाखेरि, यो अनुभवहरू लिइराख्दाखेरि योभन्दा ठुलो भाग्यको कुरो के हो र?
अनुभवहरू।
यसको लागि त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी त यो जुन प्रदेशहरू निर्माण भयो, जुन अभ्यासहरू भइरहेको छ, गण्डकी प्रज्ञा प्रतिष्ठानले पनि आफ्नो यो छोटो कार्यकालमा कति फड्को मारेको छ, त्यो सबै अब घाम जुन जसरी छर्लङ्ग छ, धेरै उपलब्धि धेरै कामहरू गरिसकेका छन्। अब जस्तै कि अब 100मा 100 जस्तै जुन काम जिम्मेवारी प्राप्त छ, जुन गर्नुपर्ने त्यो गरिरहेको हुनाले मलाई एकदम गर्व लागेको छ। म गण्डक प्रदेशमा जन्मेको रहेछु, गण्डकीको एउटा नागरिक रहेछु र मलाई पनि सम्झाउँदो रहेछ भन्ने मैले सम्झेँ।